यिनलाई घर घरबाट थुतेर मारिदिन्छन् जनताले। हेर्नुहोस्, आजसम्म नेपालमा क्रान्ति नै भएको छैन। हेर्नुहोस्, अब ट्रेन छुट्न लागिसक्यो। यिनले जनतालाई कमजोर नसम्झौँ, जनताले हतियार चलाउनलाई जानेका छन् है।
प्रचण्ड नै राजा ल्याउने कुरामा सहमत भएका हुन् त?
एकदम हुनुहुन्छ, एकदम हुनुहुन्छ, यसमा दुई मत छैन।
यो कसरी?
राजाको कुनै पनि बात छैन। हेर्नुहोस्, होइन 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 होइन, हेर्नुहोस्, सम्मानका साथ राजालाई लगेर नारायण हिटीमा राखेर नेपाली जनताले स्थापना गर्नुपर्छ।
अब जनता होइन, राजावादी त छन् नि, राजाको पो बात छैन त। नयाँ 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 संविधान, नयाँ।
यिनले ठेक्न सक्छन्? यहाँ कुनै राजनीतिक दलले आन्दोलन गर्नु पर्दैन, स्वतः जनताले आन्दोलन गर्छन्। महाराजधिराज सरकारको कुनै पनि सन्देश बक्सिएर रविन्द्र मिश्रलाई पठाइएको होइन, यसमा भ्रम नपरे हुन्छ।
हस्
त्यो हैसियत र औकात रविन्द्र मिश्रजीले राख्नुहुन्न। भारतको सुरक्षामा भयानक ठुलो खतरा उत्पन्न गरेको छ। नेपालको राज संस्थाले मात्रै यो काम गर्नलाई सक्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति सूचना विश्लेषक योगी आदिनाथ हामीसँग हुनुहुन्छ। योगीजी, स्वागत छ।
धन्यवाद। जय गुरु गोरख।
निकै दिनपछि फेरि संवाद गर्ने समय जुरेको छ।
हजुर
अहिले सन्दर्भ पनि विभिन्न खालका रहस्यमय सन्दर्भहरू आइराखेको हुनाले मैले तपाईँसँग संवाद गर्न खोजेको छु।
हजुर हजुर
म कुराकानी तपाईँसँग गर्नुपर्ने धेरै छन्, तर म राजाको भुटान भ्रमणबाट सुरु गर्न चाहन्छु।
हजुर, धन्यवाद।
यसबेला राजाको भुटान भ्रमण धेरैलाई आश्चर्य लागेको छ। किन होला, के होला, यसको पछाडिको रहस्य के हो आदि इत्यादि धेरै कुराहरू मान्छेहरू विभिन्न अड्कलबाजीहरू पनि गरेका छन्, विभिन्न विश्लेषणहरू पनि बाहिर आएका छन् र भव्य स्वागत पनि भएको छ भुटानमा।
भएको छ। हजुर,
यो समय राजाको भ्रमणलाई लिएर जति सूचनाहरू बाहिर आए ती कस्ता खालका सूचना हुन् र यो भ्रमणको अन्तर्य के देख्नुहुन्छ बताउनुहोस् त।
श्री पाँच महाराजधिराज सरकारको भुटान भ्रमण पहिले त म सफलताको मौसुफ सरकारहरूसँग कामना गर्दछु, मा भगवतीसँग कामना गर्दछु, गुरु गोरखनाथजीसँग कामना गर्दछु, सफल रहोस्। अब श्री पाँच महाराजधिराज सरकारको यो भ्रमण श्री पाँच महाराजधिराज सरकारकै हैसियतमा भएको भ्रमण हो, एउटा कुरो। दोस्रो कुरो, महाराजधिराज सरकारको यो भुटान भ्रमण राजकीय भ्रमण हो है, र यो ज्यादै महत्त्वपूर्ण र राजनीतिक रूपमा अर्थपूर्ण पनि छ है। र यो भारत सरकारको जानकारी बिना यो भ्रमण भएको छैन है। यो कुरो धेरै मान्छेले यो पक्षलाई हेरेका छैनन्। यहाँ कथित बुद्धिजीवी भन्नेहरूले राजाले गएर भुटानमा गएर भुटानी मोडलमा नेपाललाई चाहिँ नि ल्याउन खोजेको भन्ने वाहियात र निर्गल प्रचारहरू गरिरहेका छन् है। त्यस्तो थियो भने श्री पाँच वीरेन्द्र, स्वर्गीय श्री पाँच वीरेन्द्र सरकारबाट भारतले त्यो बेला प्रस्ताव पठाउँदाखेरि 46 सालको जनआन्दोलनको बेला भुटानी मोडलमा जाऊ भनेर पठाउँदाखेरि नो भनिदिएको अवस्था थियो है। 62-63 को आन्दोलनमा पनि श्री पाँच ज्ञानेन्द्रसँग त्यही प्रस्ताव पठाइएको थियो होइन। र त्यो बेला त महाराजधिराज सरकारले श्रीपेच र राजगद्दी त्यागेरै जनता भएर बस्न तयार छु भनेर आइबक्सेको हो होइन। त त्यति बेला भुटानी मोडलमा जाने भए अथवा भुटानी राजा जस्तो भएर बस्ने भएको भए राजाले त्यति बेला स्वीकार गरिबक्सन्थ्यो नि, किन यत्रो लफडा हुन्थ्यो यत्रो वर्षसम्म होइन। यो कुरो वाहियात हो, गलत हो। हेर्नुहोस्, अब हो के त भन्दाखेरि भारतको छिमेकी राष्ट्रहरूसँग, यो सार्क मुलुकहरूसँग भारतको सम्बन्ध र मोदीले लिएको जुन मोदी डक्ट्रिन होइन, त्यो फेलियर भइसकेको छ। हेर्नुहोस्, र अलिकति सम्बन्ध राम्रो भनेको नेपालसँग मात्रै हो, त्यो पनि सम्बन्धमा चाहिने चिसोपना छ। हेर्नुहोस्, कारण के भन्दाखेरि भारतले नेपाललाई चाहिँ नि आफ्नो प्रान्त जस्तो बनाउन खोज्ने होइन, दादागिरी देखाउन खोज्ने, हाम्रो सिमानाहरू मिचिएका छन् होइन, कालापानी लिपुलेकका कुरा उठेका छन्, खोक्रो राष्ट्रवादका कुरा यहाँ उठाइराखेका छन्, हैन। त्यो यावत समस्या भारतसँग पनि नेपालको नभएको होइन। त्यो समस्याका बावजुद नेपालको आन्तरिक राजनीति अस्थिर भएको र नेपालको यो संविधान टोटल फेलियर भएको अवस्था हो र चीन र भारत दुवैले यो संविधानलाई समर्थन जनाएको छैन र यो गभर्मेन्टलाई पनि समर्थन गरेको छैन, बधाई पनि दिएको छैन, हैन। भनेपछि अब दक्षिण एसियामा देखिएको जस्तो रुस र युक्रेन बिचको द्वन्द्व, हैन, मिडल इस्टमा देखिएको चाहिँ नि इजरायल र प्यालेस्टाइन बिचको युद्ध, हैन, यो यावत कुरालाई चाहिँ नि भूराजनीतिक रूपमा पनि हामीले जोडेर हेर्नुपर्छ। यसले गर्दाखेरि जस्तो बङ्गलादेशमा जुन घटना घटित भयो त्यो घटनाले भारतको सुरक्षामा भयानक ठुलो खतरा उत्पन्न गरेको छ, हेर्नुहोस् है। र हाम्रो प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका भ्रमणमा जाँदाखेरि साइड टकको बेला मोदीजीसँगको कुरामा, आर्जुसँगको कुरामा नेपालको यो सार्क सम्मेलन गर्ने कुरो उठेको थियो, हेर्नुहोस् है। त्यो सार्क सम्मेलनको कुरामा मोदीजीले के भन्नुभयो भने पहिले आप पाकिस्तानको सम्झाओ भनेर उहाँले इङ्गित गर्नुभयो। अर्थात् पाकिस्तानले भारत विरुद्ध गेम खेलिरहेको छ, त्यसमा पश्चिमा राष्ट्रहरूले खेलिरहेका छन्, हैन। अमेरिकाले धोका दियो भन्ने भारतको बुझाइ छ, हैन। अब चीनसँग भारतको व्यापारिक साझेदारी ऊहरू मात्रै छ कतिपय अवस्थामा भने राजनीतिक उस र सीमा चाहिँ नि उनीहरूको विवाद नै छ। अब रह्यो एउटै भुटान देश जो भारतले सुरक्षा परराष्ट्र लिएर बसेको छ, त्योदेखि बाहेकका जति पनि सार्क मुलुकहरू छन्, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान त अहिले निस्किएको छ क्यारे सार्कबाट, बङ्गलादेश लगायत लगायत ती देशहरूसँग कसैसँग भारतको सम्बन्ध राम्रो हुन सकेन र यसले भारतको राजनीतिमा भयङ्कर ठुलो चाहिँ नि उथलपुथल मचिएको छ र भारतमा कुनै पनि बेला ठुलो घटनाहरू घटित हुन सक्ने सम्भावनाहरू बढेर गएको छ। त्यो चाहे मुस्लिम आतङ्कवादका घटना हुन् या वैदेशिक हमलाका कुराहरू हुन्, हैन। त यसलाई एउटा चाहिँ नि शान्तिपूर्ण उसमा ल्याउन सक्ने भनेको नेपाल मात्रै हो, नेपालको राज संस्थाले मात्रै यो काम गर्नलाई सक्छ भन्ने चाहिँ विश्वमा सन्देश गइसकेको छ। र श्री 5 महाराज सरकारको 2 महिनाको पश्चिमा राष्ट्रहरूको भ्रमणका क्रममा पनि यी कुराहरू उठेका छन्, हैन। अब अमेरिकालाई ब्यालेन्स गर्न सक्ने, भारतलाई ब्यालेन्स गर्न सक्ने, चीनलाई ब्यालेन्स गर्न सक्ने, भारतलाई ब्यालेन्स गर्न सक्ने, पश्चिमा मुलुकहरूलाई ब्यालेन्स गर्न सक्ने शक्ति भनेको नेपालको राज संस्था मात्रै हो है। र वीरेन्द्र सरकारबाट जुन शान्ति क्षेत्रको प्रस्तावको कुरा राखिबक्सिएको थियो, त्यति बेला भारतकै कारणले त्यो हाम्रो प्रस्ताव रुसले पनि ठहरायो। त्यसको परिणाम आज रुसले पनि भोग्दैछ, भारतले पनि भोग्दैछ, अन्य मित्र राष्ट्रहरूले पनि भोग्दैछन् है। र यो अवस्थामा अब नेपालमा राज संस्था चाहिँ नि अपरिहार्य भयो भन्ने कुरो नेपाली जनताले नै उठाइसकेको छ र यहाँका राजनीतिक दलका कतिपय नेताहरू महाराज सरकारसँग पनि संवाद गरिरहेका छन्। र
होइन, यो अलिकति गन्जागोल भयो। भुटान भ्रमण किन भन्दा तपाईँले दुई तिनवटा कुरा गर्नुभयो। भारतको असुरक्षाको अहिलेको स्थिति हो जुन छ, त्यसबाट आतङ्कित भएको भारत अथवा चिन्तित र त्रसित भएको भारतले एउटा खालको आफ्नो देश र छिमेकीमा पनि शान्तिको स्थिति ल्याउनका निम्ति नयाँ खालको परामर्श गरेको गर्नका निम्ति यो हो भन्ने खालको एउटा अर्थ जाने गरी तपाईँले भन्नुभयो।
हजुर निश्चित
अर्को अर्थ राज संस्था स्थापनासँग सम्बन्धित कुरा हो यो, त्यसका लागि कुराकानी गर्नका निम्ति भन्ने कुरा पनि तपाईँले राख्न खोज्नु भएको हो।
निश्चित, हजुर, हो हो हो।
यो भ्रमणको उद्देश्य त्यो हो। त्यो हो भने त्यसमा भुटानलाई किन मध्यस्थता गराइँदैछ भन्ने कुरा मैले
अब किन अब भुटानको सिमाना बङ्गलादेशसँग जोडिएको छ, चीनसँग जोडिएको छ, हैन? भारतले खतरा महसुस अहिले छिमेकी राष्ट्रहरूमा सबैभन्दा बढी खतरा चीन र भुटानबाट, सरी चीन र बङ्गलादेशबाट गरिरहेको छ, त्यस पछाडि पाकिस्तानबाट गरिरहेको छ। हेर्नुहोस् त भुटानमा त्यो हुँदाखेरि अब नेपालको सम्बन्ध हाम्रा सबै सार्क मित्र राष्ट्रहरूसँग र चीनसँग, पश्चिमा मित्र राष्ट्रहरूसँग, अमेरिकासँग हाम्रो पुरानो सम्बन्ध छ है, जुन श्री 5 महेन्द्र सरकारबाट स्थापना गरिबसेको कूटनीतिक सम्बन्धहरू हुन्। त्यो अद्यावधि पनि त्यो कूटनीति छ। त्यो कूटनीतिलाई चाहिँ नि परिचालन राजनीतिक दलहरूले गर्नलाई असफल भए। भारतको सुरक्षामा खतरा बढ्यो भयानक है। अब कसरी चाहिँ अब यो सार्क मुलुकहरूमा चीनमा को सुरक्षालाई हामीले सम्बोधन गर्ने, भारतको सुरक्षालाई कसरी सम्बोधन गर्ने भन्ने पनि एउटा कुरो छ। र त्यसको लागि नेपालमा राजसंस्था स्थापना नभइकन तपाईँको त्यो सम्भावनै छैन। जस्तो त्यसको म सुरक्षाको अलिकति कुरा थोरै म जोड्छु। हिजो मात्रै 24 अर्ब भारूको नेपालबाट गएको कोकिन भारतमा बरामद भएको छ हो। त्यस पछाडि त्योभन्दा अगाडि हतियारहरू, अत्याधुनिक हतियारहरू गएको छ हैन, र आरडीएक्सहरू गएको छ, धेरै कुराहरू गएको छ। र त्यसले दिल्ली, मुम्बई, कलकत्ता, जयपुर, उत्तर प्रदेश र तपाईँको अस्ति रामलालाको मन्दिर स्थापना गरेको ठाउँ के अरे
समथिङ जेसुकै होस्।
हो, त्यो ठाउँ बनारस, यिनीहरू भयानक असुरक्षित अवस्थामा छन्। र भारतले नेपाली गोर्खाहरूको जुन भर्ती गर्थ्यो त्यो भर्ती अब शून्यमा पुगेको छ। हेर्नुहोस्, त्यो शून्यमा पुगेको हुनाले भारतीय सेना अत्यन्तै कमजोर अवस्थामा छ। हेर्नुहोस्, युद्ध लडाइँमा चाहिँ नि अत्यन्तै कमजोर अवस्थामा छ। र त्यसले भारतभित्र पनि प्रश्न उठिरहेको छ कि गोर्खा भर्ती किन बन्द गर्यौ तिमीले भनेर, अग्निवीर योजना यो ल्याएर नचाहिने काम चाहिँ नि गरेको छौ भनेर मोदीको आलोचना भइरहेको अवस्था छ। अब तुरुन्तै त्यहाँ सैनिक भर्ती पनि हुन सक्ने छैन। अब विश्वयुद्धको चाहिँ नि अवस्था सिर्जना भइरहेको अवस्था छ हैन। यसलाई शान्तिको, नेपाल भनेको भगवान बुद्धको जन्मस्थल हो, शान्तिको दूत हो नेपाल भनेको। र नेपालले शान्तिको लागि विश्वभरि चाहिँ नि पहल गर्न सक्छ, त्यो भनेको नेपालको राजसंस्थाले हो, अरूले गर्न सक्दैनन्। त्यस अर्थमा भुटानमा भारत सरकारकै अगुवाईमा, किनभने सुरक्षा त भारत सरकारको छ र भारतलाई जानकारी नदिकन महाराज सरकार सवारी भएको छैन र भारत सरकारलाई जानकारी दिएर त्यो सुरक्षा व्यवस्था कायम गरेर भुटानमा चाहिँ नि केही महत्त्वपूर्ण एजेन्डाहरूमा छलफल भइरहेको छ। अब ती एजेन्डा के के हुन् त्यो मलाई थाहा छैन, थाहा भए पनि मैले बोल्न मिल्दैन हैन। र मलाई लाग्छ निश्चित रूपले नेपालमा राजसंस्था स्थापनाको कुरो पनि कुन रूपमा जाने भन्ने कुरो छ। महाराज सरकारबाट स्पष्ट रूपमा 47को संविधान, बहुदलीय प्रजातन्त्र, संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्यको त्यो एउटा बटम लाइन अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ नि दिइबक्सेको अवस्था हो र भारतलाई पनि त्यो दिएको अवस्था हो। र नेपालका राजनीतिक दलहरूले पनि पहिले 46 सालमा त्यो स्वीकारेर नै आएका हुन्। माओवादी विद्रोह कसरी भयो भन्ने कुरो सबैलाई ज्ञात छ हैन। आज प्रचण्डजी नै होइन, नेपालमा त राजसंस्था चाहिने रहेछ, राजाको त मान सम्मान इज्जत सबै थियो, हाम्रो त केही पनि छैन भनेर उहाँ आफैले भनिराख्नु भएको छ, होइन?
भनेपछि भुटानमा संविधान, अहिले नेपालको संविधानबारे छलफल भइरहेछ, 47 सालको संविधानबारे छलफल भइरहेछ र यो राजाको भ्रमण पूर्ण रूपमा राजनीतिक उद्देश्यका लागि छ हो? त्यसो भए त्यस्तो हो, पूर्ण राजनीतिक उद्देश्यका लागि हो यो।
अब यसमा राजाको यो राजकीय भ्रमण हो र राजा जहाँ चाहिँ नि सवारी हुन्छ विदेशहरूमा, त्यहाँ जाँदाखेरि राजनीतिक कुरा हुनु त निश्चित पनि हो र यो राजनीति बिनाको चाहिँ नि भ्रमण चाहिँ होइन। र यसमा दुईटा कुरो छ, राजनीतिक कुरो र शान्ति स्थापनाको कुरो मुख्य यसको पाटो हो।
समग्रमा राज संस्था नेपालमा कसरी स्थापना गर्ने? ठिक छ योगीजी, तपाईँलाई यहीँ रोकेर, यदि त्यसो हो भने यसमा नेपालभित्र आन्तरिक रूपमा राजनीतिक समझदारी कसरी बन्छ?
हजुर हजुर,
अहिले त दलहरूका हातमा शासन छ, गणतन्त्र स्थापना भएको छ, नयाँ संविधान लागू भएको स्थिति छ।
यिनले ठेक्न सक्छन्? होइन, म
अब राज संस्था फर्काउने छलफल भुटानमा राजासहित बैठक हुँदैछ भने अब नेपालका दलहरूले कसरी त्यसलाई कन्भिन्स गर्छन्, एक्सेप्ट गर्छन्?
हेर्नुहोस्, नेपाल सुन्नुहोस्, दलहरूसँग हुँदैन, अब दलहरूसँग कुनै छलफल हुँदैन।
दलहरूसँग हुनुपर्ने हो यो छलफल।
किन भन्दाखेरि
यहाँका दलहरूलाई निषेध गरेर राज संस्था आउँछ त?
म
सम्भव छ त्यो?
भन्दैछु त्यसमा म कुरामा आउँदैछु। राजनीतिक दलहरू टोटल्ली फेलियर भइसकेका छन् यो 32-33 वर्षको दौरानमा। नेपाली जनताले भोग्नु नभोग्नु चाहिँ नि पीडा भोगिसकेका छन्। छिमेकहरूले पनि नेपालको चाहिँ नि अस्थिरताको पीडा भोगिरहेका छन्, होइन? त्यसकारणले गर्दाखेरि नेपालका राजनीतिक दलहरू कोबाट परिचालित छन् त्यो सम्पूर्ण नेपाली जनतालाई अब छर्लङ्ग भइसकेको अवस्था छ। हिजो माओवादी विद्रोह भारतीय गुप्तचर संस्था रले उठान गरेको थियो, होइन? त्यो कुरो पनि छर्लङ्ग भइसकेको छ। त्यसमा पश्चिमा राष्ट्रहरूले खेले, त्यो पनि छर्लङ्ग भइसकेको छ। राज संस्था फ्याँक्नमा पश्चिमा राष्ट्रहरूले क्रिस्चियन मिसनरी मार्फत यहाँ काम गरेका थिए, चीन विरुद्ध गरेका थिए, चीनको तिब्बत टुक्राउने उसमा त्यो ऊ थियो र हाम्रा नेताहरू बिकेका थिए, होइन? हाम्रा बुद्धिजीवी भन्नेहरू बिकेका थिए, होइन? आज तिनको पनि होस खुलिरहेको छ। राज संस्था नहुँदाखेरि के हुँदो रहेछ भन्ने कुरो। अब यहाँ कुनै राजनीतिक दलले आन्दोलन गर्नु पर्दैन, स्वतः जनताले आन्दोलन गर्छन्, स्वतः गर्छन्। हेर्नुहोस्, हेर्दै जानु होला कि सेना र प्रहरीले, सशस्त्र प्रहरीले तपाईँको नेताको साथ जुन सुरक्षा दिइरहेछ नि, त्यो साथ केही दिनमा छोडिदिन्छ। त्यो छोडिदियो भने यिनलाई घर घरबाट थुतेर मारिदिन्छन् जनताले। हेर्नुहोस्, जुन स्थिति बङ्गलादेशमा भएको थियो, जुन स्थिति श्रीलङ्कामा भएको थियो, त्यो स्थिति यहाँ निर्माण हुँदैछ। तर हुबहु बङ्गलादेशको जस्तो चाहिँ नि हाम्रो हिन्दू, मुस्लिम, क्रिस्चियन, होइन, जात जातिको आदि इत्यादिको चाहिँ हुँदैन। यो विद्रोह चाहिँ नि विशुद्ध नेपाली जनताले गरेको विद्रोह हुन्छ। आजसम्म नेपालमा क्रान्ति नै भएको छैन। हेर्नुहोस्, जुन क्रान्ति भएको छ भारतको सहयोगमा भएको छ, चाहे 7 सालको लिनुहोस्, चाहे 46को लिनुहोस्, चाहे 62-63को लिनुहोस्, आफ्नो खुट्टामा उभिएर यहाँनिर भएको छैन।
अब चाहिँ भुटानको सहयोगमा हुन्छ यहाँ।
र 12 बुँदे सहमति होइन। भुटानले के सहयोग गर्न सक्छ? ऊ आफै आफ्नो चाहिँ त्यो त एउटा वार्ता गर्ने शान्तपूर्ण स्थल मात्रै रोजिएको हो। दिल्लीमा गर्दाखेरि त्यहाँ धेरै हो हङ्गामा हुन सक्ने, होइन, मिडियाहरूको चाहिँ नि ऊहरू हुन सक्ने, अनावश्यक चाहिँ नि कुराहरू हुन सक्ने। अब भुटानको प्रवेशद्वार भनेको तपाईँको जयगाउँबाट मात्रै हो है। त्यहाँ रोकिदिइसकेपछि अन्तबाट बङ्गलादेशबाट आसामबाट छिर्ने ठाउँ छैन, हेर्नुहोस्, होइन। मुख्यद्वार त्यही हो भुटान प्रवेश गर्ने भारतको, कि त हवाईबाट जानु पर्यो, हवाईमा चाहिँ तपाईँको सबै रोकिदिएको छ, होइन। त शान्त र सुरक्षित स्थल खोजिएको हो।
शान्त र सुरक्षित स्थल खोजिएको हो वार्ताका लागि,
हुनसक्छ त्यसमा अहिले भारतका उच्च अधिकारीहरू पनि त्यो वार्तामा बस्नुभएको छ भन्ने मलाई कतैबाट जानकारी आएको छ र नेपालका पनि केही अधिकारीहरू जानुभएका छन्, त्यहाँ जानकारी छ, राम्रै मान्छेहरू जानुभएको छ है।
त्यहाँ गएका छन् भन्ने जानकारी छ कि राम्रै मान्छेहरू, कूटनीतिक क्षेत्रका मान्छेहरू गएका छन् भन्ने छ।
र त्यस्तै तपाईँको चाहिँ नि चीनका मित्रहरू पनि त्यहाँ आएको हुनसक्छ है। र यसले के देखाउँदैछ भन्दाखेरि नेपालमा यो विशुद्ध यो दसैँ पछाडि अथवा तिहार पछाडि कुनै परिवर्तनको सङ्केतहरू देखिँदैछ र त्यो परिवर्तन नेपाली जनताले गर्छन्। हेर्नुहोस्, कुनै विदेशीको उसमा हुँदैन र यो कुरामा क्लियर भए हुन्छ। यहाँका कथित बुद्धिजीवी भन्नेहरूलाई म के भन्छु भने महाराजधिराज सरकारबाट भुटानी मोडलमा गइबक्सन्न, यो लेखेर राख्दा हुन्छ। र दोस्रो कुरो, दिल्लीले स्थापना गरेको राज संस्था हामीलाई चाहिँदैन, यो पनि क्लियर भए हुन्छ। नेपाली जनताले नै स्थापना गर्छन्।
ठिक छ योगीजी, यो पाटोमा यति नै विमर्श गरौँ, यति नै पर्याप्त भयो।
हजुर
तपाईँले यो भ्रमणको सन्दर्भमा जे भन्नुभयो यो महत्त्वपूर्ण छ।
हजुर
अर्को सन्दर्भ, अहिले यो जुन समीकरण छ वर्तमान एमाले र काङ्ग्रेसको समीकरण, यो समीकरण फेर्न चाइनिज पक्षको चर्को दबाब छ अहिले भन्ने एक खालको प्रचार ठुला मिडियाहरूमा यो प्रचार आइराखेको छ।
हजुर।
यो सूचना, यो प्रचार जसरी आइराखेको छ यसलाई कसरी लिनुभएको छ, यो कति सत्य हो?
म हेर्नुहोस्, मिडियाका कुरालाई मिडिया पनि यहाँका मिडियाहरू कुनै न कुनै विदेशी एजेन्सीहरूबाट र यो क्रिस्चियन मिसनरीहरूबाट चलेका छन् है।
त्यसरी आरोप पनि नलाउनुहोस् न।
होइन होइन, सुन्नुहोस् न, ठुला मिडिया, लिड लाइनका मिडियाहरू भन्ने यदि तपाईँहरूले यो अनलाइन मिडिया तपाईँले दिनुहुन्न थियो भने, तपाईँहरूले उ गर्नुहुन्न थियो भने त जनताको आवाजलाई त यिनले दबाइदिएका थिए। त्यो कुरो त छताछुल्ल भइसकेको छ नि त, होइन? आरोप होइन, राजाको कुनै पनि गतिविधिलाई यिनले सकारात्मक रूपले कहिले पनि प्रस्तुत गरेका छैनन् हो। नेपाली जनताका चाहिँ नि दैनिक जनजीवनका कुराहरूलाई यिनले कहिले पनि सकारात्मक रूपले उ गरेका छन्। किन भन्दाखेरि यिनीहरू सबै भ्रष्टाचारीहरूसँग काहीँ न काहीँ रूपमा जोडिएका छन्। त्यसकारणले पनि यो कुरो छ, सत्तासँग यिनीहरू जोडिएका छन्। अब अहिले कस्तो अवस्था छ भन्दाखेरि संसदमा पनि प्रतिपक्ष छैन। हेर्नुहोस्, प्रतिपक्ष छैन। जुन प्रतिपक्ष छ त्यो अत्यन्तै कमजोर छ, तिनको आवाजै सुनिँदैन र संसद पनि काम लाग्ने अवस्थामा छैन। अब एकाध नेताजीहरूले बोल्नुहुन्छ बाहिर, त्यसको कुनै भ्यालु नै छैन। त्यस कारणले गर्दाखेरि चीनले यो दबाब दियो त्यो दबाब दियो भन्ने कुरा चिनिया मित्रहरूले त्यसरी प्रत्यक्ष दबाबहरू दिने, सरकार ढाल्ने, सरकार बनाउनेमा उहाँहरूले गर्नुहुन्न है। जसरी भारत खुलेर आउँछ, अरू पश्चिमा राष्ट्रहरू खुलेर आउँछन् नि, त्यसरी उहाँहरूले गर्नुहुन्न
तर यस्तो प्रचार किन गरिएको हो त?
हो।
यसको कारण के हो?
यसको कारण चीनलाई बदनाम गराउने हो, चीनलाई बदनाम गराउने हो है, चीनको अहिलेको नेतृत्वलाई बदनाम गराउने हो है। त्यस कारणले गर्दाखेरि यो टोटल चीन विरोधी प्रचार अभियान यो गरिएको हो। यो सरकारलाई चीनले परिवर्तन गरिराख्नु पर्दैन, भारतले परिवर्तन गरिराख्नु पर्दैन, अरू देशले परिवर्तन गर्नु पर्दैन, यो आफै यिनीहरू सिद्धिँदैछन्। हेर्नुहोस्, किन भन्दाखेरि राजनीतिक दलहरूमा फुटको अवस्था सिर्जना भइसकेको छ, फुट भएर चाहिँ नि जाँदैछन्।
को को जाँदैछन्, को को फुटाउँदैछन्?
अब ठुला राजनीतिक दलहरू सबै फुटेर जाँदैछन्, यो लेखेर राख्दा हुन्छ,
काङ्ग्रेस, एमाले, माओवादी सबै फुट्छन्?
सबै फुट्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी पनि फुट्छ, राप्रपा पनि फुटेर जान्छ। हेर्नुहोस् है। अब म के भन्छु भने राजाले 47 सालको
सबै पार्टी एकैचोटि फुट्छन्? अब
होइन, एकपछि अर्को गर्दै फुट्छन्।
दलहरू विभाजनको स्थिति हुन्छ।
जो राजालाई साथ दिन्छु भनेर आउँछन् ती एउटा कित्तामा उभिन्छन्, राष्ट्रवादी कित्तामा। जो राष्ट्रवादी कित्तामा आउँदैनन् ती किनारा लाग्छन्। हेर्नुहोस्, म के भन्छु भने अब 62-63 को यो जुन ल्याइयो यसको प्रयोग पनि भइसक्यो हो, 47को संविधानको पनि प्रयोग भइसक्यो होइन, बहुदलको पनि प्रयोग भइसक्यो, तपाईँको चाहिँ नि गणतन्त्रको पनि प्रयोग भइसक्यो हो। अब बाँकी भनेको पञ्चायती व्यवस्था थियो। मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस् है। 47को संविधान राजाले स्वीकारेको अवस्था हो होइन, 62-63 पछाडि यो जुन 72को संविधान जुन बनेको छ, हाम्रा दुईटै छिमेकी मित्र राष्ट्रहरूले अस्वीकार गरेको अवस्था हो, हैन? जनताले यसलाई स्वीकारेकै छैनन्। भनेपछि म त के भन्छु भने यो मेरो निजी विचार हो, राजाले 47को संविधानलाई स्वीकारेर संवैधानिक राजा भएर बस्छु भनेर हुकुम भयो भने पनि तपाईँको चाहिँ नि मुलुकको यो व्यथितिलाई ट्र्याकमा ल्याउन सहज छैन। त्यो 47को संविधानलाई चाहिँ नि संविधानमाथि पनि केही छलफल हुन जरुरी छ, एउटा कुरो हैन। मित्र राष्ट्र चीन र मित्र राष्ट्र भारत एक ठाउँमा आइदिएको अवस्था अहिले छ, हेर्नुहोस् है। त मैले दिने सल्लाह सुझाव के हो भने 19को संविधानमा जानुपर्छ। अब 19को संविधानमा जानुपर्छ। व्यवस्थाको नाम जेसुकै राखुन्, 19को संविधानमा जानुपर्छ। 19को संविधानमा नगइकन यो देश यस्तो व्यथितिबाट चाहिँ नि थितिमा आउनलाई सक्दैन। हेर्नुहोस्, यो चाहिँ मेरो व्यक्तिगत धारणा हो, हैन। अब हुनसक्छ भोलि जनताले नै चाहे, हैन, पञ्चायती व्यवस्था नै लागू गरौँ अथवा 19को संविधान नै लागू गरौँ भने त्यो पनि हुनसक्छ, होइन? 47कै संविधानमा जाउँ तर यसमा फेरबदल केही गरौँ, किनभने इफरात रूपमा त यिनीहरूले भ्रष्टाचार गरेर देशलाई त कङ्गाल नाङ्गो बनाएका छन् नि त काङ्ग्रेस र कम्युनिस्टले, होइन? त्यसमा पनि एमाले र काङ्ग्रेसको चाहिँ नि बढी उ थियो, पछि आएर माओवादी थपियो, होइन? त यो सब के कारणले भइरहेको छ? हिजो राजाको सम्पत्ति विदेशमा राखेको छ भनेर कुप्रचारहरू गरिन्थ्यो, खोइ त राजाको सम्पत्ति विदेशमा राखेको? अहिले त गुगलमा सर्च गर्दा त सबैले स्विजरल्यान्ड ब्याङ्कदेखि लिएर सिङ्गापुरदेखि लिएर अन्तर्राष्ट्रिय ब्याङ्कहरूले चाहिँ नै स्टेटमेन्ट जारी गरिदिन्छ, नेपालको राजाको सम्पत्ति नेपाल ट्रस्टमा मात्रै छ। यो पनि म जानकारी गराउँछु है, जुन सिज गरेको छ नि त्यो, होइन, त्यो भनेको अचल सम्पत्ति हो। त्यो बडा महाराज पृथ्वीनारायण शाहदेखि लिएर हाल महाराज सरकारसम्म आइपुग्दाको अवस्थामा हो। त्यसमा वीरेन्द्र सरकारको पनि छ, दिपेन्द्र सरकारको पनि छ, राजपरिवारका अन्य सदस्यहरूको पनि छ है। अब म के भन्छु भने चीनलाई बदनाम गर्ने काम नगरियोस्।
त्यो बदनाम गर्ने उद्देश्यले यो समीकरण फेरबदलको दबाब चीनले दियो भन्ने हल्ला चलाइएको हो यो भन्ने तपाईँको निष्कर्ष रह्यो।
अब हेर्नुहोस्,
तर अब शक्ति केन्द्रले यस्तो गर्छन् भन्ने त हाम्रो देशमा छ नि त। अब चीनले पनि कहिलेसम्म यो व्यथिति ठुलो ठुलो हेरेर बसिरहने, आफ्नो असुरक्षा हुने स्थिति आएपछि उसले किन यो नगर्ने भन्ने खालको कोणबाट पनि मान्छेहरू हेरिरहेछन्।
म यहाँलाई एउटा निवेदन गरौँ। जति बेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने नेपाल चलाउने चाबी त अन्यत्रै रहेछ भनेर उहाँले भन्नुभयो, हामीसँग रहेन रहेछ भनेर। त्यो कुरो प्रचण्डजीले पनि भन्नुभयो, होइन? त यो सिलसिलेवार उसमा चाहिँ नि तपाईँ राज संस्थाको उसलाई चाहिँ नि हेर्नुहोस्, धेरै टाढा नजाउँ, महेन्द्र सरकारदेखि ज्ञानेन्द्र सरकारसम्मको उसमा चाहिँ नि हेरौँ। प्रचण्डजी आफैले भन्नुभएको छ कि राजाको मान थियो, सम्मान थियो, इज्जत थियो, हाम्रो त केही पनि छैन भनेर यसरी ताली पड्काउनु भएको छ। त्यो सार्वजनिक भएको छ हो। त आज राजा राजगद्दीमा नहुँदा पनि महाराज सरकारको राजकीय भ्रमण नै राजाकै हैसियतमा चाहिँ नि भइरहेको छ, जुनसुकै मुलुक जाँदाखेरि पनि हेर्नुहोस्। र दोस्रो कुरो, महेन्द्र सरकारदेखि हेरौँ, राजाहरू चाहिँ नि विदेश भ्रमण जाँदाखेरि कस्तो सम्मान र इज्जत हुन्थ्यो। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजी, केपी ओलीजी व्यक्ति होइन, प्रधानमन्त्री हाम्रो नेपालको प्रधानमन्त्री हो नि। उहाँको बेइज्जत अमेरिकामा हुनु भनेको नेपालीको बेइज्जत हुनु हो नि त। भलै आर्जु राणा देउवा परराष्ट्र मन्त्री हो, होइन? त परराष्ट्र मन्त्री पनि एउटा पद हो, होइन? त त्यो पदको बेइज्जत भएको छ। जुन किसिमले भारतीय प्रधानमन्त्रीले अन्डर एस्टिमेट गरेर पाकिस्तानको पहिले सम्झाओ भनेर चाहिँ नि यो सार्क सम्मेलनको कुरा उठाउँदाखेरि त्यो कुरो गर्नु भनेको तिमीहरूसँग हाम्रो कुनै ऊ हुँदैन, कुराकानी हुँदैन भनेर नेपालका राजनीतिक दलहरूलाई दिएको कूटनैतिक सन्देश हो। हेर्नुहोस्, बडा आक्रोशित रूपमा दिएको कूटनैतिक सन्देश हो। त्यो यिनले कति बुझेका छन् बुझेका छैनन् त्यो मलाई थाहा छैन है। यिनीहरू टोटल कूटनीतिक उसमा फेलियर भइसकेका छन्। न यी जनतासँग लोकप्रिय हुन सके, न छरछिमेकमा यिनीहरूको लोकप्रियता छ, न अन्तर्राष्ट्रिय छ। यी त सबै भ्रष्ट र पतित भएर गइसकेका छन्। अब कोही भारतलाई बदनाम गराउने छन्, कोही चिनलाई बदनाम गराउने छन्, कोही अमेरिकालाई बदनाम गराउने छन्। आफ्नो खेती कहाँबाट चलेको छ त्यो खेतीपाती चलेको छ। हामीलाई त त्योसँग लेनादेना छैन। हामी नेपाली नै हौँ, नेपालको हित कसरी हुन्छ त्यसमा हामी चाहिँ नि अडिग रहन्छौँ। मैले अघि भने नि, दिल्लीले स्थापना गरेको राज संस्था हामीलाई चाहिँदैन, नेपाली जनताले स्थापना गर्नुपर्छ। सम्मानका साथ राजालाई लगेर नारायणहिटीमा राखेर नेपाली जनताले स्थापना गर्नुपर्छ। आज दिल्लीले स्थापना गरेपछि भोलि चाहिँ नि राज संस्था कमजोर अवस्थाको रहन्छ, दिल्लीले दबाब दिन थाल्छ अलिक दिन पछाडि, तिमी यो काम गरेनौ भने फेरि फ्यालिदिन्छु भनेर। त्यो हुँदैन, त्यो हुँदै हुँदैन, त्यसलाई हामी स्वीकार्दै स्वीकार्दैनौँ। बरु अर्को विद्रोह गर्नुपर्छ भने हामी विद्रोह गर्न तयार छौँ, चाहे भारत विरुद्ध नै किन नहोस् विद्रोह गर्नु पर्यो भने। भारतमा पनि हामी त्यस्तो विद्रोह भन्नाले सशस्त्र विद्रोह गर्नु पर्दैन नि, वैचारिक विद्रोह पनि हुन्छ नि। वैचारिक विद्रोह हामी गर्छौँ, त्यसमा हामीलाई साथ दिने भारतीय मित्रहरू पनि हुनुहुन्छ, चिनिया मित्रहरू पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय मित्रहरू पनि हुनुहुन्छ नि त, होइन? जति बेला नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता 1975मा नदिनको लागि भारतको इन्दिरा गान्धीले जुन पहल गरेको थियो, त्यो बेला चाहिँ अमेरिकाले हामीलाई साथ दिएको हो नि त, भिटो लगाएर साथ दिएको, चिनले दिएको, त्यो गुणलाई त हामीले बिर्सनु हुँदैन नि, होइन? कूटनीति भनेको त्यो हो।
योगीजी, एउटा कुरा नि, यो बडा संवेदनशील र महत्त्वपूर्ण कुरा नै तपाईँले गर्दै हुनुहुन्छ, तर मैले नबुझेको एउटा कुरा प्रश्न दर्शकलाई पनि बुझाइदिनुहोस्। एउटा खालको आम रूपमै विद्रोह हुनसक्छ, जनताले राजालाई स्थापित गर्नुपर्छ भन्ने कुरा जो तपाईँ भन्दै हुनुहुन्छ, यदि परिस्थितिलाई सही ढङ्गले नबुझ्ने हो भने आम विद्रोह पनि हुनसक्छ भन्ने तपाईँले जो भन्दै हुनुहुन्छ, मान्छेहरू, नेपाली जनताहरू, नागरिकहरू हरेक दलका पकेटमा छन्। राजनीतिक दलको चाराने सदस्य नलिएको नेपाली सायद कमै भेटिन्छ अहिले नेपालमा।
हेर्नुहोस्,
सबै राजनीतिक दलका पकेटमा छन् नेपाली जनता। यो जनता भन्ने कुरा अमूर्त हुन्छ क्या।
होइन
अब राजाको पक्षमा माहौल कसरी बन्न सक्छ? राजावादीको अनुहार तपाईँ हामीले देखेकै छौँ, सडकमा देखेका छौँ हामीले, कस्ता छन् राजावादी हामीलाई थाहा छ राम्रो।
होइन, राजावादी सुन्नुहोस् न, सुन्नुहोस् न, म राजाको कुनै पनि बात छैन। हेर्नुहोस्, होइन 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 होइन, हेर्नुहोस्, छातीमा कसैले म राजावादी भनेर ट्याटु राखेर राजावादी भनेर त्यो राजावादी, राजाको कुनै पनि बात छैन।
अब जनता होइन, राजावादी त छन् नि, राजाको पो बात छैन त।
कन्फर्म हुनुहोस्, राजाको कुनै बात छैन। राजा भनेको निष्पक्ष एउटा संस्था हो, त्यसको कुनै वाद हुँदैन। माओवाद हुनसक्छ, काङ्ग्रेसवाद हुनसक्छ, कम्युनिस्टवाद हुनसक्छ, अरूवाद हुनसक्छ, नेपालवाद हुनसक्छ, आदि इत्यादि हुनसक्छ। राजाको कुनै बात छैन। राजाले माओवादी विद्रोहको बेला पनि तपाईँले यसरी बुझिदिनुहोस्, विद्रोहको बेला पनि होलेरीमा जुन माओवादी सचिवालयलाई सिध्याउने सेनाले चाहिँ नि उ गरिसकेको थियो, होइन? त्यो बेला पनि र बिचमा पनि महाराजा सरकारहरूबाट वीरेन्द्र सरकार, ज्ञानेन्द्र सरकारले राज्य गर्दाखेरि पनि त्यो बेला के हुकुम भएको छ भन्दाखेरि त्यो शब्दलाई याद गरियोस्, बाटो बिराएका नेपालीहरू भनेर हुकुम भएको छ। माओवादीलाई कहीँ पनि आतङ्कवादी भनेर भनिएको छैन सरकारबाट। हेर्नुहोस्, आतङ्कवादी भनेर कसले भनेको थियो भन्दाखेरि शेरबहादुर देउवाले भनेको थियो, गिरिजाप्रसाद कोइरालाले भनेको थियो, हो, केपी ओलीजीले भन्नुभएको थियो, हो। राजाले कहीँ पनि आतङ्कवादी भनेर सम्बोधन गरिबक्सेको छैन। बाटो बिराएका नेपालीहरू, राजा भनेको यस्तो हो कि उहाँको लागि चाहे त्यो हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे अन्य कुनै पनि पार्टीको होस्, सबैलाई राजाले चाहिँ नि एउटा जनताको रूपमा, अभिभावकको रूपमा फेरि बक्सन्छ। किन भन्दाखेरि जनतालाई सुरक्षाको खतरा भयो, अनि पार्टीको सदस्यता लिँदा कतै म सुरक्षित हुन्छु कि, मेरो परिवार सुरक्षित हुन्छ कि। अब एउटा मान्छे तपाईँको चाहिँ नि बलात्कारमा पर्यो अथवा कुनै कुटपिटमा पर्यो अथवा कुनै घटनामा पर्यो भने हत्तपत्त प्रहरीमा चाहिँ नि उजुरी दर्ता हुँदैन, त्यो अवस्था छ। त्यसको लागि जनताले सडकमै आउनुपर्छ, विद्रोह नै गर्नुपर्छ, दुई चार लाठी खाएर अनि बल्ल जनताले चाहिँ नि थोरै न्यायको चाहिँ नि ऊ हुन्छ। अब पार्टीको भइसकेपछि पार्टीले त्यो कुरो उठाइदिन्छ, संसदले उठाइदिन्छ भन्ने उसमा चाहिँ नि ती सब लिएका हुन्। मसँग अहिले 54 सदस्य होइन, मसँग अहिले नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरू पनि सम्पर्कमा हुनुहुन्छ, मसँग अहिले एमालेका केन्द्रीय नेताहरू पनि हुन्छ, माओवादीका नेताहरू पनि हुन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि हुनुहुन्छ, रासपाका पनि नेताहरू हुनुहुन्छ, लगायत अन्य मधेसवादी दलका नेताहरू पनि मसँग सम्पर्कमा वान टु वान टकहरू भइरहेको छ। हेर्नुहोस्, अब उहाँहरू पनि व्यक्तिगत रूपमा कुरा गर्दाखेरि यो व्यवस्था फ्याँक्नुपर्छ भन्नेमा हुनुहुन्छ। यो व्यवस्था फ्याँक्नुपर्छ, काम छैन, अब यो चल्दैन, अब देशको अवस्था चाहिँ उ भयो, यो देश रह्यो भने हामीले राजनीति गर्ने हो, देशै रहेन भने कसको लागि राजनीति गर्ने हो, जनतै रहेन भने कसको लागि राजनीति गर्ने हो भन्ने उहाँहरूको प्रश्न छ। त्यसकारणले म यहाँलाई एउटा जानकारी पनि गराउँछु कि हाम्रा क्रान्तिकारी कम्युनिस्ट नेताहरू पनि र काङ्ग्रेसका भाले पल्टेकाहरू पनि अहिले महाराज सरकारसँग कुनै न कुनै सूत्र मार्फत सम्पर्कमा आइराख्नु भएको छ, संवाद भइरहेको छ। र अब ट्रेन छुट्न लागिसक्यो। जो राजा राजसंस्था स्थापनामा जो आउनुहुन्छ उहाँहरू एउटा राजनीतिक उसमा चाहिँ उहाँहरू जानुहुन्छ, अब जो आउनुहुन्न उहाँहरू छुट्नुहुन्छ। र भ्रष्टाचारमा जो संलग्न छन् त्यो चाहे राजासँगै मिलेर गए पनि तिनीमाथि भ्रष्टाचारको मुद्दा चल्छ र ती जेल जान्छन् है। पहिलो प्रथम त अब जनताले नै लुचिङ गर्छन् यिनलाई, कुरा बुझ्नुभयो? त्यो भनेको कस्तो हो भन्दाखेरि सेना प्रहरीले सशस्त्रले छोडिदिने बित्तिकै यिनलाई तानेर मारिदिन्छन्, त्यो अवस्था सिर्जना भइसकेको छ। यिनले जनतालाई कमजोर नसम्झौँ। म यिनलाई के भन्छु भने जनताले हतियार चलाउनलाई जानेका छन्, चाहे त्यो माओवादी विद्रोहबाट जानेका हुन् अथवा अन्तर्राष्ट्रिय उसमा सेनामा भर्ती भएर रिटायर भएर आएका मान्छेहरू हुन् अथवा हाम्रा भूतपूर्व सेनाहरू हुन्, भूतपूर्व प्रहरीहरू हुन्, भूतपूर्व सशस्त्र प्रहरीहरू हुन्, सबैलाई चलाउन आउँछ, कुनै न कुनै रूपको हतियार चलाउनलाई आउँछ। र त्यस्ता हतियारहरू पनि यहाँ आइसकेको अवस्था भन्ने मैले सुनेको छु। यदि यिनीहरूले राजसंस्था स्थापनामा सहयोग गरेनन् भने यी सिद्धिन्छन्। नेपाली सेनालाई बदनाम गर्न पाइन्छ? यिनले नेपाली सेनालाई चाहिँ सुरुदेखि नै बदनाम गर्दै आएका छन्, सलामी र मलामीको लागि मात्रै भनेर भनेका छन्। माओवादी विद्रोहको बेला यिनका बाउ गएका थिए माओवादी विद्रोही हाम्रा जनसेनासँग लड्नलाई। यो जुन विपदहरू आएको छ, यो विपदमा यिनका को मान्छे गएको छन्? सबै सेना प्रहरी सशस्त्र गएको छ ज्यान जोखिममा राखेर। हेर्नुहोस्, यो अहिलेको प्राकृतिक विपत्तिमा सरकारले अहिलेसम्म कुनै राहत प्रदान गर्नलाई सकिरहेको अवस्था छैन।
योगीजी, एउटा कुरा प्रसङ्ग आइगयो, पछिल्लो समय दलहरू विभाजनको एउटा श्रृङ्खला सुरु हुनेवाला छ अब, र त्यो चाहिँ राप्रपाबाट सुरु हुन्छ भन्दैछन् मान्छेहरू।
होइन,
राप्रपा विभाजनको स्थिति हो अहिले?
त्यसरी राप्रपाबाट विभाजन हुन्छ भनेर नतोकौँ, होइन। त्यो विभाजन माओवादीबाट पनि हुनसक्छ, त्यो विभाजन नेपाली काङ्ग्रेसबाट पनि हुनसक्छ, त्यो विभाजन राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि हुनसक्छ। त्यो विभाजन
तर विभाजनतर्फ जान्छ अब परिस्थिति।
मैले तपाईँकै मिडियामा पहिले नै बोलेको छु कि अब राजनीतिक दलहरू फुट्ने क्रम सुरु हुन्छ।
ठिक छ योगीजी, एउटा
किन म यसलाई टुङ्गाइदिन्छु। किन भन्दाखेरि राजनीतिक दलका जस्तो प्रचण्डजीले माधवराज सरकारसँग जुन संवाद गर्नुभयो त्यस पछाडि यो राजनीतिक घटनाक्रम चाहिँ बढेको छ, हेर्नुहोस् हो, त्यसै बढेको छैन नि। त्यस पछाडि पम्फा भूषाल, जनार्दन शर्मा र प्रचण्डजी झापामा गएर माधवराज सरकारसँग फेरि भेट्नु भएको छ, हैन? यो त्यसै भएको छैन। अब माओवादीभित्रकै नेताहरू पनि, ठुला वरिष्ठ नेताहरू पनि राजाको पक्षमा गइराख्नु भएको छ, हेर्नुहोस्। र एमालेकै ठुला नेताहरू पनि गइराख्नु भएको छ। अब राप्रपालाई म त्यसरी कमजोर त आँक्दिनँ, तर लोभी पापी र स्वार्थीहरूको झुन्ड पनि त्यहाँनिर नभएको होइन, हरेक पार्टीमा हुन्छ, त्यो मध्ये त्यहाँ पनि हुन्छ। अब राप्रपा फुट्नु र जुट्नुले कुनै अर्थ राख्दैन। किन भन्दाखेरि तपाईँको विगतमा पनि फुटेको हो, सूर्यबहादुर थापाजी त्यसको चाहिँ अध्यक्ष हुँदाखेरि होइन, अरू दल पनि फुटेका छन्, एमाले पनि फुट्यो, माओवादी पनि फुट्यो, अनेकौँ दलहरू फुटेका छन्।
अरू दल पनि फुटेका छन्, फुट्ने क्रम त भइराखेकै छ।
त्यो फुट्छ जुट्छ, राजनीतिमा यी सब हुन्छन्, त्यसलाई त्यति महत्त्वको साथ म लिन्न।
योगीजी, एउटा कुरा नि, अर्को प्रसङ्ग, नेपालको राजनीतिमा हिजो जसरी चीन भारत आदि इत्यादि चर्चा हुन्थ्यो, विशेष गरी भारतको भूमिका भन्ने जसरी चर्चा हुन्थ्यो, अहिले चीन भारतभन्दा बढी अमेरिकाको भूमिका भनेर पनि चर्चा हुन्छ। नेपालको राजनीतिभित्र अमेरिकाको चर्चा पनि उति नै गरिआउने प्रचलन छ। त्यो कति प्रभावकारी ढङ्गले खेल्छ अमेरिकाले भन्ने अर्कै पाटो हो। तर अहिले अमेरिका, हिजो भारतको चर्चा भए जस्तो अहिले नेपालमा अमेरिका भूमिका, अमेरिकी भूमिकाको पनि चर्चा हुनेछ।
हो, यहाँले
अब यो तेस्रो शक्ति पनि यहाँ चाहिँ चर्चा हुन थालेको छ क्या, यसको भूमिका कस्तो हुन्छ अब यहाँको परिस्थितिमा?
होइन, यहाँले जुन प्रश्न उठाउनुभयो त्यो एकदम जायज प्रश्न छ। के भन्दाखेरि अमेरिकासँग हाम्रो सम्बन्ध सात समुद्र पार भए पनि हाम्रो कूटनीतिक सम्बन्ध एकदमै मजबुत र एकदमै राम्रो सम्बन्ध छ, होइन?
पुरानो सम्बन्ध हो।
अमेरिकाले बरु भारतलाई धोका दिन्छ कतिपय अवस्थामा, नेपाललाई धोका दिँदैन। किन भन्दाखेरि अमेरिकाको लगानी नेपालमा धेरै छ, यो कुरालाई बुझ्नुपर्छ। र भारतको थिचोमिचो अमेरिकाले सहँदैन, सात समुद्र पार भए पनि हो। अब चीन त हाम्रो एकदमै डिफेन्स, हाम्रो उसमा चाहिँ उसले त संविधानमै उल्लेख गरेको छ, नेपालमाथि कुनै पनि वैदेशिक हमला हुन्छ भने त्यो चीनमाथि भए सर हामी चाहिँ नि उ गर्नेछौँ भनेर उसले भन्नुको मतलब चिनिया सेना यहाँ आइदिन्छु भनेर भनेको हो नि त, होइन? त हाम्रो दह्रो पिलर भनेको चीन पनि हो। अब भारतसँग अब रोटी बेटीको यो सम्बन्ध, यो जुन कूटनीति सम्बन्ध छ नि, यो पुरानो भइसक्यो, यसको काम छैन, रोटी बेटीका काम छैनन्। अब भारतसँगको हाम्रो सिमाना पहिले क्लियर गर्नुपर्छ। त्यो सिमाना क्लियर गरिसकेपछि सिमानामा तारबार के लगाउने हो त्यो लगाउनुपर्छ। भारतले यदि आफ्नो सुरक्षा चाहन्छ भने सिमानामा उ गर्नुपर्छ र त्यहाँ हाम्रो सुरक्षा पोस्टहरू जसरी अहिले भारतले आफ्नोतिर राखेको छ, हाम्रो पनि राखेको छ राख्न त, तर खुला सिमाना भएको हुनाले त्यहाँ तस्करहरूको चाहिँ नि त्यो सेटिङमा चाहिँ नि अनेकौँ वस्तुहरू जाने आउने चाहिँ नि त्यो हुन्छ। त्यो हुन नदिनको लागि भए पनि भारतकै सुरक्षा हेतु पनि अब त्यहाँनिर लगाउनुपर्छ। र नेपाल भारत आवत जावतमा तपाईँको पासपोर्ट त होइन, तर एउटा पास सिस्टम लागू गर्नुपर्छ, पास सिस्टम लागू गर्नुपर्छ। र त्यो पास सिस्टम लागू गरिसकेपछि भारतमा को गयो को आयो भन्ने जानकारी भारतलाई पनि हुन्छ, नेपाललाई पनि हुन्छ। म हिजो मात्रैको एउटा घटनाको जानकारी गराउँछु। भन्न बङ्गलादेशी मुसलमान भनेका छन्, ती अन्तर्राष्ट्रिय आतङ्कवादसँग जोडिएका हुन सक्ने आशंका गरिएको छ र 15 जनालाई हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पक्राउ गरिएको छ, हेर्नुहोस्। र ती मान्छे दिल्लीमा गएर तपाईँको नेपालको पासपोर्ट, नेपालको नागरिकता निकालेर अन्तर्राष्ट्रिय उसमा चाहिँ नै ती गइरहेका छन्। भनेपछि भारतको खतरा कति भइरहेको छ, त्यसमा नेपाली भूमिका, दलालहरूको भूमिका के छ, त्यो यहाँले आफै बुझ्न सक्नुहुन्छ। अर्को कुरो, जस्तो इजरायलले हमासमाथि आक्रमण गर्दाखेरि पेजर बम र मोबाइलमा चाहिँ नि उसले विस्फोट गराइदियो होइन। अब जानकारीमा आएअनुसार 2 लाख तपाईँको सिमहरू एनसेलको हराएको छ। हेर्नुहोस्, आजसम्म त्यसको छानबिन के भयो, त्यो को को मान्छेको हातमा पुगेको छ त्यो थाहा छैन। हेर्नुहोस् है, यो पनि खतरा छ। यो नेपालीलाई भन्दा, नेपालमा भन्दा भारतलाई खतरा छ। किन भन्दाखेरि मुसलमानहरूले, अन्तर्राष्ट्रिय मुसलमानहरूले उनीहरूको नेपालप्रतिको कुनै दुश्मनी छैन। किन भन्दाखेरि अन्तर्राष्ट्रिय मुस्लिमहरू पनि के भनिरहेछन् भन्दाखेरि नेपालमा राजसंस्था स्थापना गर, विश्वको एकमात्र हिन्दू अधिराज्य थियो त्यो स्थापना गरिदेऊ, हामीलाई नेपालसँग कुनै अप्ठ्यारो छैन उनीहरूले भनिरहेछन्। र हाम्रै नेपाली मुसलमान दाजुभाइहरू जो पृथ्वीनारायण शाहदेखि अथवा त्योभन्दा अगाडिदेखिको हुनुहुन्छ, उहाँहरूले नै माग गरिराख्नु भएको छ कि राजसंस्था स्थापना गर्नु पर्यो, हिन्दू अधिराज्य कायम गर्नु पर्यो भनेर होइन। भनेपछि खतरा भारतलाई छ, हेर्नुहोस्, नेपाललाई छैन। तर ट्रान्जिट नेपाल भइरहेको छ। ट्रान्जिट नेपाल भइरहेको कारणले भोलि भारतीय सुरक्षाकर्मीहरू त्यही निउलाई लिएर यहाँ नपसुन्। 46 साल पछाडि तपाईँको अनामनगरमा एउटा घटना घटित भएको थियो, यहाँलाई जानकारी छ कि छैन? भारतीय प्रहरीहरू सशस्त्र रूपमा चाहिँ नि दाउद इब्राहिमका मान्छेहरू पक्रिनलाई यहाँ प्रवेश गरेका थिए। गल्तीवश त्यो चाहिँ नि कुनै सर्वसाधारणको घर परेको थियो। त्यसले निकै ठुलो हो हङ्गामा चाहिँ नि मच्यो, जनताले भारतको धेरै विरोध गरे है। त त्यतिसम्म हुन्छ। अब भारतीय सुरक्षाकर्मी हतियारसहित काठमाडौँ आउँछन्, हाम्रो चाहिँ भने मोटरसाइकल पनि त्यो बोर्डरबाट 1 किलोमिटर पर जान दिँदैन। दिल्ली तपाईँको त्योभन्दा पर परका देशका मान्छेहरू, भारतका मान्छेहरू यहाँनिर मोटरसाइकल र गाडी लिएर आएका हुन्छन्। त्यसमा के आउँछ के जान्छ केही थाहा छैन। हेर्नुहोस्, त्यस कारणले भारतलाई नै खतरा छ। नेपालमा राजसंस्था स्थापना गरेन भने हाम्रा सुरक्षा संयन्त्रहरू पनि अहिले राजनीतिक हस्तक्षेपको कारणले गर्दाखेरि मोरल डाउन भएर बसेको अवस्था छ।
त्यसको मतलब राज संस्था स्थापना गर्ने भूमिकामा सबै भारत, चीन, अमेरिका सबै सहमत हुन्छन्, यो परिस्थितितर्फ अब मुलुक जान्छ भन्ने तपाईँको निष्कर्ष हो।
जान्छन् भन्ने होइन, गइसके। भारत र चीन एकै ठाउँमा आइसके है। अमेरिकाको पनि समर्थन भइसकेको छ, बेलायतको पनि समर्थन भइसकेको छ होइन। अब विश्वको शक्ति राष्ट्रहरूको समर्थन भइसकेपछि अन्य
यो समर्थन खुल्ला रूपमा कहिले देखिन्छ?
यो अब आन्दोलनकै बेला देखिहालिन्छ नि। आन्दोलन भइसकेपछि राजसंस्था स्थापना भइसकेपछि
अब आन्दोलनतिर जान्छ विषय।
जान्छ, यसमा कुनै दुविधा नराखे हुन्छ।
योगीजी, तपाईँले आन्दोलन हुन्छ भन्नुभयो, एउटा कुरा मान्न सकिन्छ, अब एमाले काङ्ग्रेस पुरानै अवस्थामा 47 साललाई पनि स्वीकारेर परिवर्तनको रूपमा 47 ल्याएर राजालाई दाम चढाएर राज संस्थालाई संवैधानिक अधिकार दिएर ढोगेर राज संस्थालाई सम्मान गर्दै राज संस्थालाई राखेर उनीहरू लोकतन्त्रको अभ्यास गरेका दलहरू हुन्। उनीहरूको इतिहास राजालाई दाम राखेरै राजनीति गरेको, शासन गरेको विगत छ।
बिल्कुल, हजुर
त्यसकारणले एमाले काङ्ग्रेसलाई भोलि केही भइगयो भने पनि ढोग्नलाई सजिलो छ, तर राजालाई दाम राखेर ढोग्न चाहिँ माओवादीहरूलाई अलिकति असजिलो छ।
हजुर,
किनभने उनीहरू त राज संस्था विरुद्ध बन्दुक नै उठाएर 17,000 मान्छे कत्ल्याम भएर यत्रो भौतिक संरचना क्षति गरेर यहाँ आइपुगेको स्थिति हो माओवादीको। भनेपछि अब आन्दोलन हुन्छ भनेर तपाईँले जो भन्नुभयो त्यसमा माओवादीहरू भन्ने कुरालाई छुट्टै कोणबाट हेर्नुपर्छ कि भन्ने मेरो कुरा हो।
होइन, हेर्नु पर्दैन। माओवादी भित्र पनि देशभक्तहरू हुनुहुन्छ है,
प्रचण्ड नै राजा ल्याउने कुरामा सहमत भएका हुन् त?
एकदम हुनुहुन्छ, एकदम हुनुहुन्छ, यसमा दुई मत छैन।
यो कसरी?
त्यो पछि खोलौँला होइन, जुन राजा र प्रचण्ड
यो पछिल्लो समय तपाईँले भन्नुभयो राजा र प्रचण्डको भेटको कुरा पहिलोचोटि सार्वजनिक गर्ने मान्छे तपाईँ हो, त्यसको खण्डन आजसम्म प्रचण्डले गर्नुभएको छैन, त्यसकारणले त्यो कुरा हो भन्ने नै देखिन्छ, मान्नुपर्ने हुन्छ।
हो गर्नुभएको छैन, हो
प्रचण्ड मौन भएको कारणले, राजा पनि यस विषयमा मौन भएको कारणले यो भेटघाट भएको हो भन्ने नै मान्नुपर्छ।
हो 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 हो।
त्यसैलाई बल पुग्ने गरी फेरि रविन्द्र मिश्र र प्रचण्डको पनि भेटघाट भयो।
हेर्नुहोस्,
रविन्द्रले फेरि त्यसलाई सामाजिक सञ्जालमा राख्नुभयो।
अब म यसलाई
अब यो पनि त्यसैसँग सम्बन्धित घटना हो यो रविन्द्र र
होइन, रविन्द्र मिश्रजी उहाँ एउटा बीबीसीको पत्रकार भएर बस्नुभएको मान्छे पनि हो होइन, र पछि आएर उहाँ राजनीतिमा नेपाल फर्केर आएर, बेलायतबाट नेपाल फर्केर आएर राजनीतिमा उहाँ प्रवेश गर्नुभएको हो। उहाँले काहीँ स्थान नपाइसकेपछि राप्रपामा प्रवेश गर्नुभएको हो। अब त्यहाँ उहाँ वरिष्ठ उपाध्यक्ष उहाँ हुनुहुन्छ। त्यस अर्थमा उहाँले आफ्नोले माओवादीलाई बीबीसीमा हुँदाखेरि माओवादीका वक्तव्यदेखि लिएर माओवादीका गतिविधिदेखि लिएर त्यसलाई प्रसारण उहाँले गर्नुहुन्थ्यो होइन, र त्यो गरेको एउटा क्रेडिट उहाँले लिनुभएको हो, एउटा कुरो। दोस्रो कुरो, प्रचण्डजीसँग उहाँको व्यक्तिगत सम्बन्ध पनि छ होइन, र पार्टीको निर्देशनमा उहाँ गए जस्तो मलाई लाग्दैन, किनभने पार्टीको निर्देशनमा उहाँ गएको भए त्यो पार्टीभित्र गोप्य रहन्छ हो। तर पनि जस्तो म एउटा सर्वसाधारण भुइँ मान्छे हुँ, एउटा नागरिक हुँ, नेपाली नागरिक हुँ, एउटा योगी हुँ, मसँग त कयौँ राजनीतिक दलका नेताहरू बस्नुहुन्छ, भेटघाट गर्नुहुन्छ, ती कुरालाई मैले कहिले पनि सार्वजनिक गर्दैन, न फोटो सार्वजनिक गर्छु न ती आएका कुराहरूलाई सार्वजनिक गर्छु। सार्वजनिक गर्नु पर्यो भने पनि उहाँहरूको अथोरिटी लिएर मात्रै गर्नुपर्छ। यो एउटा राजनीति अथवा कूटनीतिको एउटा इथिक्स हो। अब त्यो इथिक्सभन्दा बाहिर रविन्द्र मिश्रजी जानुभयो जस्तो मलाई लाग्यो। हेर्नुहोस्, किनभने प्रचण्डजीसँग उहाँले भेट्नु भनेको राजाले भेट्नु होइन, उहाँ राप्रपाको एउटा उपाध्यक्ष मात्रै हो। त्यस कारणले गर्दाखेरि उहाँले प्रचण्डजीलाई नङ्ग्याउन खोज्नु भएको हो कि अथवा म चाहिँ राजाको सन्देश लिएर गएको भनेर चाहिँ उहाँले बाहिर आफ्नो चाहिँ भोलिको दिनमा चुनावमा म राजाको निकटको मान्छे हुँ भनेर देखाउन खोज्नु भएको हो, त्यो गलत छ। हेर्नुहोस् है, रविन्द्रजीले यो कतिको बुझ्नु भएको छ। अब एउटा पत्रकार भइसकेको मान्छे एउटा चाहिँ उसमा बसिसक्नु भएको, पार्टीको वरिष्ठ उपाध्यक्ष भएर बसिसक्नु भएको मान्छेले यस्तो कुरो चाहिँ नि बुझ्नु भएको छ भनेर चाहिँ छैन भनेर चाहिँ म भन्दिनँ। यो नितान्त केटाकेटीपना हो। प्रचण्डजीसँग भेटेको कुरालाई उहाँले त्यसरी फेसबुकमा हाल्ने, उहाँसँग भएका कुराकानीलाई चाहिँ सार्वजनिक गर्ने त्यो जरुरी नभएको कुरा उहाँले गर्नुभएको छ है। यसले अन्तत उहाँको विश्वसनीयतामाथि प्रश्न खडा हुन्छ राजनीतिक रूपमा है। जो कोहीले उहाँसँग भेटेर कुरा गर्दैन, जस्तो दुर्गा प्रसाईजी अहिले एउटा भुइँ मान्छेहरूको आवाज लिएर उहाँ सडकमा आइराख्नु भएको छ। अस्ति 10-12 दिन पनि कति थुनामा पर्नुभयो होइन, धेरै कुराहरू उहाँले गरिराख्नु भएको छ। एउटा क्यान्सरको पीडित पनि हो, बिरामी मान्छे पनि हो होइन। अब उहाँलाई लगेर थुनियो, तर त्योभन्दा अगाडि उहाँले झापाबाट चाहिँ नि आन्दोलनको चाहिँ नि जनआन्दोलनको सुरु गर्ने भनेर जुन किसिमको गर्नुभयो र महाराजधिराज सरकारसँग, युवराजधिराज सरकार, पारस सरकारसँग जुन कुराकानी गर्नुभयो र फोटोहरू खिच्नुभयो, त्यो त्यसरी उहाँले बाहिर सार्वजनिक गर्नु हुँदैन थियो। त्यसको असर अहिले उहाँलाई परिरहेको छ। किन भन्दाखेरि उहाँमाथिको पनि विश्वसनीयता भएन। त्यस कारणले यस्ता कुराहरूमा यो कच्चा राजनीति गर्नु हुँदैन, कच्चा कूटनीति गर्नु हुँदैन। अब कसैले थाहा पाएर अरू नै कसैले चाहिँ नि हालिदियो भने त्यो अलग कुरा हो।
भनेपछि राजाको सन्देशसँग चाहिँ त्यो चाहिँ सम्भव भेटघाट
रविन्द्र मिश्रले त्यो हैसियतै राख्दैनन्, तपाईँलाई यो कुरो म भनिदिन्छु।
राजासँगको
राजासँगको तपाईँको सम्बन्ध र संवाद गर्ने कुनै राजनीतिक दलका नेतासँगको उसमा अब प्रचण्डजी भनेको जे भए पनि एउटा डाइनामिक लिडर हो र राजनीति उहाँमाथि घुमिरहेको छ, उहाँ धेरै कुरो बुझ्नुहुन्छ। त्यस कारणले गर्दाखेरि राजासँगको संवाद स्वयं प्रचण्डजीले गरिसक्नु भएको अवस्थामा उहाँले पछि गएर उहाँले के मुख सुँघ्न खोज्नु भएको प्रचण्डजीको? प्रचण्डजीले के जवाफ दिएर पठाउनु भयो सोध्नुहोस् न उहाँलाई, होइन? त्यसले त रविन्द्र मिश्रजीको त एउटा विश्वसनीयतामाथि, राजनीतिक विश्वसनीयतामाथि प्रश्न उठ्यो नि त।
ठिक छ योगीजी, यो एउटा पाटो हो, त्यसलाई राजाको सन्देशसँग जोडेर पनि मान्छेले हेरेको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको।
राजाको कुनै सन्देश यो कुरामा म तमाम नेपाली र राजनीतिक दलहरूसँग र दलका नेताहरूलाई म स्पष्ट के पार्न चाहन्छु भने महाराजधिराज सरकारको कुनै पनि सन्देश बक्सिएर रविन्द्र मिश्रलाई पठाइएको होइन, यसमा भ्रम नपरे हुन्छ।
हस्
त्यो हैसियत र औकात रविन्द्र मिश्रजीले राख्नुहुन्न। उहाँले त्यो हैसियत र औकात राख्नुहुन्थ्यो भने माओवादी विद्रोहको बेला राजसंस्था विरुद्धको प्रचार बीबीसीमा गर्नुहुन्न थियो, नेपाललाई भारतमा मिसाउँ भनेर चाहिँ नि 3 दिनसम्म बहस चलाउनुहुन्न थियो। अहिले आएर उहाँले यो गोहीको आँसु चुहाएर यहाँ अनेकौँ किसिमका उहाँ चाहिँ ऊहरू गरिराख्नु भएको छ, होइन? मैले व्यक्ति रविन्द्र मिश्रको उसमा मैले कटाक्ष गर्न खोजेको होइन, होइन? उहाँको चरित्र, राजनीतिक चरित्र र एउटा राजनीतिक व्यक्ति भएको कारणले उहाँमाथि मैले यो कटु आलोचना मात्रै गरेको हुँ। यसको लागि म रविन्द्र मिश्रजीसँग पनि म क्षमा माग्छु, यस्ता काम चाहिँ नगर्नु होला।
हस् योगीजी, समय दिनुभयो, कतिपय भ्रमहरूलाई पनि तपाईँले चाहिँ चिरफार गरिदिनु भयो। अहिलेको निकै ठुलो चासोको विषय राजाको भ्रमणको विषयलाई पनि तपाईँले धेरै कोणबाट कुराहरू विश्लेषणहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय गुरु गोरख। सम्पूर्ण नेपालीहरूलाई विजया दशमीको शुभकामना अर्पण गर्दछु। जय जय काली, जय जय गोरख।